नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृति, धर्म समेतको अभिलेखीकरण प्रचार प्रसारको लागि हामी प्रयासरत छौँ। समाजको आवाज .com अन्तर्गत हामी यो कार्यक्रम आज ऐतिहासिक सिन्धुली गढी जो देश विदेशमा प्रख्यात छ, यो कमलामाई नगरपालिका अन्तर्गत पर्दछ। यो सिन्धुली डाँडो, सिन्धुली गढी, सिन्धुलीको युद्ध, सिन्धुलीको जुनार, सिन्धुली माई कतिमा राम्रो दरबार लगायतका गीत लगायतका चिजहरूले र पटक पटक अङ्ग्रेजसँग युद्ध लडेका इतिहासले यो स्थानको परिचयलाई फेरि पनि एउटा जीवान्त रूप दिनको लागि यहाँ आइपुगेका छौँ। सबैभन्दा पहिला यो सिन्धुली गढी यो कहिलेदेखि थियो भन्ने कुरामा अब एउटा कुरा के भन्दा, जब नेपालमा अथवा संसारमा एउटा राजनीतिक शास्त्रले प्रतिपादन गरेको जमिन, सुरक्षा, अर्थ, अब किल्ला आदिहरू यसलाई मानिएको छ र यसमा अवश्य पनि कुनै पनि राज्य अन्तर्गत, कुनै पनि शक्ति अन्तर्गत हुँदाखेरि यस्ता सामरिक महत्त्वको स्थललाई नियन्त्रण गर्छ नै। तर हाम्रो लिखित इतिहासमा यी कुराहरूलाई मनन गर्दा पछिल्लो इतिहासमा हामीले जब यो भक्तपुरको राजा भएर जयस्थिति मल्ल निस्कन्छन्, यिनका मामलिकहरू र त्यहाँ चाहिँ भक्तपुरमा राजा हुन्छन् र त्यसपछि नेपालमा अलिकति प्रशासनिक सुधारमा पकड जमिन्छ र त्यतिखेर पनि यो किल्ला र यो किल्ला वरिपरिको क्षेत्रमा जयस्थिति मल्लले यो विक्रम सम्वत 1400 को आसपासमा, बिच 1400तिर यहाँ उनको चाहिँ नियन्त्रण रहेको देखिन्छ। र त्यसपछि पनि यो डाँडोलाई यो मकवानपुरे राजा, सेन वंशीय राजाहरूले पनि नियन्त्रण गरेर देखिन्छ। यो डाँडोको कुरा गर्छु, तर यो डाँडोभन्दा करिब 1 किलोमिटर दक्षिणपट्टि रहेको पौवागढी आडा जुन छ, यो पछिसम्म पनि सेन वंशीय राजाहरूको एउटा चेक पोइन्ट थियो। जुन चेक पोइन्ट भनेको भन्सार लगाउने, सुरक्षाको मामलाको नियन्त्रण गर्ने चेक पोइन्ट थियो र ती लोहाङ सेनको पालामा पनि यो इलाकामा नियन्त्रण गरेको देखिन्छ। र 1600 पछिका दिनहरूमा कान्तपुरको राजा लक्ष्मीनरसिंह मल्ल, जो प्रताप मल्लका पिता थिए, तिनका पालादेखि अस्तिका र आजका चाहिँ अस्तिका राजा ज्ञानेन्द्र र अहिले गणतन्त्र सरकारले पनि यो स्थानलाई महत्त्व दिएको छ। तर अहिले आएर पनि यो स्थानलाई कुनै पनि सरकार आए पनि, व्यवस्था आए पनि एउटा सैनिक रणनीतिक हिसाबले यो महत्त्वपूर्ण रहेको छ। र भन्नै पर्दाखेरि नेपाल एकीकरणको सिलसिलामा यस इलाकामा गोर्खाली राजा पृथ्वीनारायण शाहको नेतृत्वमा 1819 सालको असोज 9 गते बिहिबारको दिनमा यो स्थान कब्जा भएको थियो। हो, मैले गोर्खाली किन भनिरहेको छु भन्दा जब 1825 को इन्द्रजात्रामा पृथ्वीनारायण शाहले कान्तिपुरको विजय गर्दैनन् तबसम्म यो गोर्खाली राजाकै नेतृत्वमा भएको हुनाले यसलाई मैले गोर्खालीकरण भनेको हुँ। र अब यसको इतिहास प्रशस्तै छ र अब यस विषयमा यो के थियो भन्ने विषयमा के बुझ्नुहुन्छ भनेर मैले स्थानीय एकजना लेखक, एकजना विद्वान र अध्येतालाई म निम्त्याउँछु। आफ्नो परिचय सहित जानेको कुरा छोटकरीमा भनिदिनु न म अनुरोध गर्दछु। परिचय सहित गर्नुहोस्।
नमस्कार, म गोविन्द विक्रम थापा। मेरो घर यसै कमलामाईसँग जोडिएको, गढीसँग जोडिएको गोलन्जोर गाउँपालिका वडा नम्बर 5 हेर्दिङमा पर्दछ। र पुर्ख्यौली परिचय दिनुपर्दा म यस सिन्धुली गढीको लडाइँसँग कप्तान किनलोकले आफ्नो डायरीमा उल्लेख गर्नुभएको चम्पन सिंह गोदार थापाको सन्तति हुँ, म उहाँको सन्तान हुँ। अब मैले स्थानीय भाषामा अलिकति अध्ययन गरेको हिसाबले भन्नुपर्दाखेरि यसका प्राचीन प्रसङ्गहरूलाई पनि अलिकति जोड्नुपर्ने हुन्छ। जब जनकपुरमा सीताको विवाह हुँदै थियो त्यति बेला काठमाडौँका राजा सुन्दवा भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ जानकी मन्दिरमा बोलाइएको थियो जानकी के अरे सीताको विवाहमा। र उनी चाहिँ आफूलाई श्रीलङ्का के अरे लङ्काका रावण पछिको दोस्रो विद्वान ठान्दथे र जनकको दरबारमा उनलाई चाहिँ अलिकति मान नपुगेको ठानेर अनि उनी फर्किए। त्यसपछि कुशध्वज जनकका भाइलाई चाहिँ लिन फर्काइयो र कौशिकी नदीको किनारमा कुशेश्वर मन्दिरको अहिले हामी देख्न सक्छौँ, त्यहाँ पुर्याएर फर्काउने प्रसङ्गमा चाहिँ सुन्दवाले सीतालाई श्राप दिनुभयो र त्यो विषयमा कुशध्वजको र सुन्दवाको बिचमा लडाइँ भयो र कुशध्वज र सुन्दवाको दुवैको त्यहाँ मृत्यु भयो र त्यही कारणले सुन्दवा लाई मरेपछि त्यसको आत्मग्लानीले कुशध्वजले त्यहाँ आत्मत्याग गर्नुभयो नदीमा हाम फालेर र उहाँकै नाममा उहाँको परिवारहरूले कुशेश्वर महादेव मन्दिरको स्थापना गरेका हुन्। त्यो बेलामा राम, सीता र लक्ष्मण कुशेश्वर स्नान गर्न के अरे कौशिकी स्नान गर्न आउनुभएको र त्यो बेलामा राम, सीता, लक्ष्मणले पनि यही सिन्धुली गढीको मार्गलाई प्रयोग गरेको भन्ने कुरा चाहिँ मानस संहिता पुस्तकको 143 नम्बर पृष्ठमा हामीले पढ्न सक्छौँ, हैन। यसले गर्दाखेरि यसको प्राचीनता द्वापर युगदेखि नै थियो, हैन, द्वापर युगदेखि। त्यसपछि अब आएर सेनवंशी पालामा आउँ, अलि हामी यतातिर नजिक आउँ, हामी पोलिटिकल उसमा आउँदाखेरि चाहिँ यस स्थानको महत्त्व तपाईँको चाहिँ सेनवंशी, हजुर, सेनवंशी राजाहरूको पालामा यो गढी निर्माण गरेको भन्ने देखिन्छ। त्यसपछि विभिन्न राजा महाराजाहरूले यसको त पुनर्निर्माण गरेको छ र त्यसमध्येमा सबभन्दा पछिल्लो प्रमाण चाहिँ रणबहादुर शाहको पालामा यस गढीको निर्माणहरू पुनर्निर्माणहरू भएको देखिन्छ। रणबहादुर शाहको पालापछि गएर तपाईँको चाहिँ 1990 सालको भूकम्पमा पनि यस गढीको क्षति भयो। त्यसपछि त्यति बेला राणाहरूले पनि यस गढीको निर्माण गरेको देखिन्छ र 2019 सालसम्म यो गढीमा चहल पहल छ। तर 19 साल पछाडि जब यहाँको चाहिँ तपाईँको जति पनि प्रशासनहरू छ सदरमुकाममा सारियो, सदरमुकाममा सारिसकेपछि चाहिँ यो क्षेत्र अलिकति छायामा पर्न गएको देखिन्छ। र आज हामी यस गढीको महत्त्वको विषयमा कुरा गरिराख्दाखेरि चाहिँ यो आज हामी जुन सार्वभौम शक्ति सम्पन्न देश, स्वतन्त्र देश भनेर जुन गौरवले हामी चाहिँ हाम्रो आफ्नो देश नेपालको नाम लिन्छौँ, त्यो नाम लिनुपर्ने गौरव कायम गर्ने देशका धेरै गढीहरूमध्ये सिन्धुली गढी एक नम्बरमा पर्छ। किनभने यो गढीमा विजय हासिल हामीले गर्न नसकेको भए सम्भवतः हामीसँग स्वतन्त्र राष्ट्र नहुन सक्थ्यो। त्यसले गर्दा यसको महिमा, यो गढीको महत्त्व हामीले इतिहासमा लेख्नलाई अलिकति कन्जुसाइ गरे जस्तो लाग्छ। हस्, धन्यवाद।
अब यो सिन्धुली गढीको कुरा गर्दाखेरि यो ठुलो गढी, यसको साथमा अर्को तोप हान्ने गढी छ, उतापट्टि सानो गढी छ र यसको आसपासमा यो ब्यारेकहरू थिए, म अहिले पछि बताउने छु। र यो खासै गरेर यहाँ गढी थियो कि थिएन, गढी खासै कहाँनिर थियो, कत्रो थियो, नेपाल अङ्ग्रेजी युद्ध हुनुभन्दा अगाडिको इतिहासमा म अलिकति मिस्टी, अलि इन्फर्मेसन गतिलो छैन। हो, पौवा गढी थियो र जब हामीले नेपाल अङ्ग्रेज युद्धको ठुलो युद्धमा 1871-73, अङ्ग्रेजीमा 1816 14देखि 16को युद्धको लागि तयारी गर्नुपर्दा राजा गिरबाण युद्ध विक्रम शाह, मुख्तियार Kaji Bhimsen Thapa commander in chief, उहाँको नेतृत्वमा, उहाँहरूको पहलतामा यो दक्षिणी भेगमा थुप्रै यस्ता गढीहरू बनाइए। यी गढीहरू हतारमा छिट्टै युद्ध लड्नको लागि बनाइएका गढीहरू थिए। एउटा वास्तवमा भन्न पर्दाखेरि अङ्ग्रेजीमा यसलाई हेस्टी डिफेन्स भनिन्छ र हामीले अङ्ग्रेजसँग लडाइँ हुन्छ भनेर त्यति आकाल गरेका थिएनौँ र पछि युद्ध हुनुभन्दा अगाडि यो मकवानपुर गढी, कान्द्राङ गढी, त्यसपछि गएर अब यी गढीहरूको प्रारूप एउटै छ। यी गढीहरू हतारमा बनाइएका छन् र यो पछिल्लो हतियारको चाहिँ विकास अनुसार यो गढीहरू विकास भएको देखिन्छ। र भन्नुपर्दाखेरि यसको आसपासमा मैले भने 1 किलोमिटर तल पौवा गढी पनि छ र नजिकै अर्को सानो गढी पनि छ र यसको ऐतिहासिक महत्त्व म पछि वर्णन गर्नेछु। र अहिले म गढीको परिचय गराउँछु। यो गढी के को लागि, किन, कसरी बनाइएको थियो। यो पर्खाल पहिला यस्तो थिएन, अलि ठुल्ठुलो ढुङ्गाहरूले बनेको ओरिजिनल यो मैले हेरेको छु। र यो पर्खाल चाहिँ सकेसम्म एउटा व्यक्तिको यो उचाइ नेपालीको लागि 5.5 फिटसम्मको लागि यो बनाइन्छ। र यो सुतेर अथवा घुँडा टेकेर राइफलबाट फायर गर्नको लागि बनाएको दुलो हो यो। यसलाई फायरिङ बेज भनिन्छ यो। र अब यसै गरेर यो यसलाई सुर्की लाएर बनाइएको गहिरो एउटा यो इनार हो। जब यसमा युद्ध हुन्छ, युद्ध भइसकेपछि दुश्मनसँग कन्ट्याक्ट भइसकेपछि बाहिरको पानी ल्याएर खाने अवसर कमै हुन्छ, किनकि बाहिर पानी लिन जाँदा दुश्मनले हामीलाई चाहिँ मारिदिन्छ। त्यो भएको हुनाले इमर्जेन्सीको लागि एकदम आपतकालीन अवस्थामा हरेक किल्लामा यो पानी जम्मा गरेर राखिन्छ। टाढाबाट लिएर आएर यसमा पानी भरेर राखिन्छ, यसलाई खान पिउन योग्य बनाएर राखिन्छ। उतिखेर पनि कीटाणुनाशक वैद्यले कुनै धुलो दिन्थे त्यतिखेर, त्यो राखेर यो छोपेर राखिन्छ यो। र यो अरू वरिपरिको गढीहरूमा ढुङ्गै ढुङ्गाले बने पनि यसलाई सुर्की हालेर एउटा ढलान गरेर पानी राखेको छ। हो, नेपालको पुरातत्व विभागले प्रसार गरेको इतिहासमा समेत यसलाई मान्छे मारेर गाड्ने खाल्टो भनेर यो मकवानपुर गढीदेखि लगायतको इलाकामा यसलाई प्रचार गरिएको छ। यसरी इतिहासमा एउटा सैनिक महत्त्व नबुझिँदाखेरि, मिलिट्री भ्यालु नबुझिँदाखेरि यसलाई चाहिँ अपभ्रंश भएर यसरी राखेको छ। कहिले पनि कुनै पनि किल्लाभित्र जहाँ फौज बस्छ भने त्यहाँ कहिले पनि मान्छे मारेर भित्र हाल्ने भन्ने कुरै रहँदैन भन्दा यस्ता यो चाहिँ इनारहरू सबै प्राय किल्लाहरूमा तपाईँहरूले भेट्नुहुनेछ। यो 100% यो खानेपानी, मैले भने इमर्जेन्सी पर्दाखेरि खानेपानी यो सङ्कलन केन्द्र थियो। फेरि पनि यहाँ यो राइफलबाट फायर गर्ने यो फायरिङ बे हो। कमसेकम अब यो के छ भन्दाखेरि यसको उचाइ केही अग्लो मान्छेलाई टाढैबाट फायर गर्न नि मिल्छ, अलिकति अग्लो मान्छेले अब मेरो गोलीको आडले लुकेर नि मिल्छ। यो चाहिँ निहुरेर निलिङ पोजिसन भन्छौँ हामी, निलिङ पोजिसनबाट हान्न नि मिल्छ। कति लाइङ पोजिसनबाट हान्ने छ भने, कति यो सुतेर हान्ने छ भने, कति घुँडा टेकेर हान्ने, यो पोजिसनहरू बनाइएको हो। यो गोलीको आड हो यो पर्खालहरू भनेको यो। अब म यतापट्टि जान्छु, फेरि यतापट्टि यो किल्लामा मैले 13-14 वर्ष अगाडि आउँदाखेरि पनि यहाँ कोत निशान भगवती राख्ने ठाउँ थियो। यहाँ यो इलाकामा निशान भगवती पूजा गर्ने हाम्रो यहाँ गढीमाईको सानो यहाँनिर चाहिँ एउटा मूर्ति थियो यो इलाकामा। यहाँ कोत थियो यतापट्टि इलाकामा, यो इलाकामा कोत थियो, यहाँनिर कोत थियो। यहाँनिर आएर चाहिँ हाम्रो गढीमाईको मन्दिर थियो, सानो मन्दिर थियो र यसको खासै आउने बाटो पनि मेन यतैबाट थियो, यताबाट। र अब अहिले सबै भत्काइएको छ, भत्केको छ। यो चिजहरूलाई ओरिजिनल पुरानो फोटो हेरेर यदि यो किल्लालाई साँच्चै जीवन्त रूप दिने हो भने यो मिलिट्री नर्म्स एन्ड भ्यालुज यो डाइरेक्टली सेनासँग सम्बन्धित हो। यो सिभिल प्रशासनसँग होइन। अहिले यसलाई सिमेन्टी लगाएर गाडो लगाइएको छ अहिले। अब यो पुरातत्व विभागको एउटा नेग्लिजेन्स, म स्थानीय सरकारलाई पनि म केही पनि भन्दिनँ यो। र विशेष गरेर यदि किल्ला भनिन्छ, गढी भनिन्छ भने यो सैनिक महत्त्वको हुनुपर्छ, होइन भनेदेखि अब यसको खासै अर्थ रहँदैन। यसमा धेरै चिजहरू गएका छन्। यो पनि एउटा कोत राख्ने चाहिँ यो थियो, कोतको भण्डार थियो, यो मैले बकाइदा देखेको छु। र यो पनि यो राइफल हान्नलाई यो लाइङ पोजिसनमा सुतेर हान्ने पोजिसनमा बनाइएको हो र यहाँ माटोले भरिसक्यो, यो उठेर नै हान्न मिल्थ्यो पहिला यहाँ। र यी सबै यसलाई यो फायरिङ बेज राइफलले मार गर्ने चाहिँ यो बाहिरबाट आउने दुश्मनहरूलाई मार्ने चाहिँ एउटा ऊ हो, यो दुलाहरू हुने यो सबै यसमा यो चिजहरूलाई बुझ्नु जरुरी छ। अब योभन्दा माथाडिको यो ढिस्कोमा यहाँभित्र पनि कोत घर थियो, असली हतियार। यो कमान्ड पोस्ट हो। मेन यहाँ लडाइँ सञ्चालन गर्ने कमान्डर। यो 2-3 त्राडा यसको भर्याङ थियो आउने। यहाँ सानोतिनो घरहरू थियो। मैले फेरि भन्छु, कमान्ड पोस्ट जहाँ कमान्डरले लडाइँको नियन्त्रण गर्छ, नेतृत्व गर्छ र केही उसका चाहिँ जुनियर कमान्डरहरू पनि यहाँ बस्छन् र यसलाई बढी सुरक्षित तरिकाले बनाएको यो गहिरो स्थल थियो। यहाँ रहेका भग्नावशेष, यहाँ रहेका साना घर पनि भत्केका छन्, यतिखेर यहाँ छैन। यसलाई यदि निर्माण गर्ने हो भने यसलाई जीवान्त दिनु जरुरी छ। अब यो सबै यो एक मलाई लाग्छ यो एक पटकमा एक कम्पनी करिब 150 जनाले एकैचोटि लड्न सक्ने किल्ला हो। यो एउटा गुल्म एउटा कम्पनीको लागि लड्न सक्ने हो र यसका ओरिजिनल ढुङ्गाहरू डल्ला डल्ला ठुला ठुला यो चाहिँ यस्ता खालका थिएनन् पहिला। ती ढुङ्गाहरूलाई गोलीले उडाउन नसक्ने थिए। अहिले जुन यहाँ ढुङ्गाहरू छन् यो ढुङ्गालाई चाहिँ गोलीले लाग्यो भने यो फुटाउन सक्ने खालको सानो ढुङ्गा ल्याएर हालिएको रहेछ अहिले पछि निर्माण गर्दाखेरि। र यसरी यो गढी चाहिँ अब यसरी यो चाहिँ गढीलाई एउटा सैनिक भ्यालुबाट, एउटा सैनिक महत्त्वबाट बनाइएको छ। यसपछि अर्को दोस्रो गढी जसलाई तोपखाना हतियारले क्यानन फोर्ट, अहिलेको टर्मले that was a artillery fort भन्दा तोपखाना एउटा गढी उतापट्टि छ, त्यो म पछि वर्णन गरिदिन्छु। र त्योभन्दा अगाडि अलिकति म यसको परिचय गराउँछु। सिन्धुली गढी ठुलोको हामीले कुरा गऱ्यौँ। यो जुन एउटा ढुङ्गामा काटिएको खाडल छ, यो सिन्धुली गढीसँग यो सम्बन्ध छैन। यो पछि राणाकालमा यहाँ चाहिँ बडाकिमहरू बस्दाखेरि, अब राणाकाल पहिला पनि थियो यहाँ चाहिँ बडाकिम अथवा कुनै पनि प्रशासन यहाँ बस्थ्यो। यो मल्लकालमा थियो, अब शाहकालमा राणाकाल भन्दाखेरि राणाको प्रशासन हो, काल त शाहकाल नै हो त्यो पनि। भन्दाखेरि यहाँ धेरै चाहिँ यहाँ अड्डा अदालतहरू बसे र धर्म गर्ने सिलसिलामा अब यहाँ राणाहरूले यो चराचुरुङ्गी जनावरको लागि पानी खानको लागि बनाएको एउटा के भन्ने यो ढुङ्गा हो। हामी काठको डुँड बनाउँछौँ, गाउँघरमा बुङ्गुरलाई खुवाउन पनि डुँड बनाइन्छ, गाई भैँसीलाई डुँड बनाइन्छ। तर इतिहासमा यहाँ चाहिँ हल्ला के छ भन्दाखेरि मैले पनि यो कुरा पहिला लेखेँ, चन्द्र शमशेर श्री तीन महाराजको चाहिँ श्रीमती यो इलाकामा भिजिटमा गर्न आउँदाखेरि यहाँ नुहाउनलाई बनाइएको यो बाथटब हो भनेर यहाँ चाहिँ जनश्रुतिहरूले भन्छन्। यो कुरा गल्ती हो। यस्तो चिसो ठाउँमा, यस्तो ओपन ठाउँमा, यस्तो ढुङ्गाभित्र बसेर नुहाउने भन्ने कुरा कल्पनै गर्दैन। उतिखेर बाथटबमा नुहाउने भन्ने कुरा एउटा अधर्म मानिन्छ। राणाको पालाहरूमा इभन चर्पीमा चाहिँ यो कोपारामा दिसा पिसाब गर्ने, घरभित्रै चाहिँ त्यो खड्कुला जस्तोमा नुहाउने उनीहरूको त्यो चलन थियो। यसरी अहिलेको जस्तो त्यो थिएन, त्यहाँ पाप र धर्म जोडिन्थ्यो। भन्दाखेरि यो ढुङ्गा फेरि पनि भने धर्मको हिसाबले पछि प्रशासन आइसकेपछि मलाई पक्का पनि I am pretty much sure that यो जनावर चाहिँ चराचुरुङ्गीलाई पानी खान बनाएको यस्तो ढुङ्गाहरू हामीले लिस्तीकोटमा देखेका छौँ अस्ति मात्रै। यस्ता ढुङ्गाहरू हामीले चाहिँ उता टिमुरे इलाकामा देखेका छौँ। भन्दा उतिखेर हामीले यो जनावरलाई चराचुरुङ्गीलाई खानु खुवाउनुलाई एउटा धर्म मानिन्थ्यो। यसरी यो गरिएको हो यो ढुङ्गा। यो शिलालेख जुन राखिएको छ यहाँले देख्न सक्नुहुन्छ, यो पानी खाने ढुङ्गाको पछाडिपट्टि दक्षिणपट्टि यो ढुङ्गाको शिलालेखमा के भनिएको छ भन्दाखेरि मैले करिब 14 वर्ष 15 वर्ष अगाडि आएर मैले अध्ययन गर्दाखेरि श्री तीन महाराज जुद्ध शमशेर जङ्गबहादुर राणाको जय जय जीर्णोद्धार उपरान्त, अब त खाली भत्केको छ, उपरान्त सिन्धुली गढीका मानिसबाट मेका लीला विक्रमको पालामा चौतारा बनाई घण्टा समय 92 साल कार्तिक गते शुक्रबारको दिनमा प्रतिष्ठा गरी चढायौँ भन्ने यसमा लेखिएको छ। अब तर योलाई चाहिँ पछि आएर यो पनि टाँसिएको, यो सुरुको यो होइन यो चिजहरू। र यसलाई अब फेरि चाहिँ लेखेर यसलाई राख्नुपर्छ। यो 1981 सालको कुरा हो यो। उतिखेर यहाँ कुनै पनि त्यस्तो ठुलो सिभिलियन संरचनाहरू थिएन हो। मल्लकालदेखि एउटा ट्याक्स अफिसहरू, एउटा प्रशासनिक केही अङ्गहरू यहाँभन्दा नि तल चाहिँ यो पौवागढीमा देखिन्छ। भन्दा यो प्योरली यो 150 जना एक कम्पनीलाई सुविधासँग माथि लड्ने त्यो किल्लाको माथि उसले चाहिँ सुविधा दिन्छ भने अरू लजिस्टिक सामानहरू, बढी गोलीगट्ठाहरू, रासनहरू, फौजको तालिम दिने, अरू आराम गर्ने फौजहरू चाहिँ यो बस्ने इलाका थियो। यो ठुलो चौर त्यो इलाका हो यो। यो सिन्धुली गढीको ठुलो र सानो गढीको बिचमा जब पछि प्रशासन, यो एकीकरण पछिका प्रशासनहरू 1819 सालसम्म जब यो यहाँको सदरमुकाम सिन्धुली माडीमा झरेन, यो इलाकामा पछि थुप्रै अदालतहरू, अड्डाहरू मैले देख्दाखेरि यहाँ पुलिसहरूको, यो माओवादीको युद्ध हुनुभन्दा अगाडि पनि यहाँ पुलिसहरूको पनि अफिसहरू थियो। यो सबै चाहिँ त्यतिखेरको यो प्रशासनहरू राख्ने ऊ हो यो। र यो पछि बनेका संरचना हुन्। र जुन एउटा पार्क यो चाहिँ एउटा मेमोरियल बनाएको छ यो सेनाले, त्यो ठाउँमा पहिला प्रहरीको पोस्ट थियो यो। र यो पछि थपिएका चाहिँ यो गौडा हो, यो गढी गौडा भनिन्थ्यो, यो गौडा हो। त्यतिखेर बडा हाकिमले कमान्ड गर्थ्यो यो ठाउँमा। भनेपछि अवश्य पनि बडा हाकिम रहने स्थानमा यो पछि बनेका स्थानहरू हुन्। यहाँ यो यहाँ चाहिँ त्यो भएको हुनाले यतापट्टि जेल छ, यतापट्टि जेल छ। स्थानीयहरूले पछिसम्म देखेका बुढापाकाको भनाइमा यो चाहिँ बडा हाकिमकै कालमा बनेको एउटा जेल थियो यो। र यहाँ कैदी राखिन्थ्यो, कैदी यहाँबाट अड्डा सार गरेर काठमाडौँ पठाइन्थ्यो। यो चाहिँ जेल हो, यो जेल प्रशासन र जेल हो भन्ने कुरा मैले अब बुझेको छु, धेरै विद्वानहरूले भन्नुभएको छ। मेरो यो दाहिने इलाकामा यहाँ थुप्रै यो मिलिट्रीहरू बस्ने संरचना थियो पहिला, सेनाको ब्यारेकहरू यो भित्तामा तलसम्म थियो यहाँ यो इलाकामा। यतापट्टि नै संरचना थियो, अब अहिले केही पनि रहेनछ। यहाँ ढुङ्गा ढुङ्गाले बनेको यो मिलिट्रीको ब्यारेकहरू थियो यहाँ परदेखिको यहाँसम्म। अहिले हामी यो सानो गढी जुन पुरानो ढोका पनि यतैबाट हो। अब यो पछि बनाएको सिँढीहरू यो पहिलाको सिँढी होइन, अरू पहिलाको बाटो थिएन, अब अर्कै बाटो थियो। यो पछि बनेको सिँढीहरू हुन्। यो नेपाल अङ्ग्रेज युद्धको तयारीको लागि बनेको तोपखाना गढी, तोप हतियारबाट मार गर्नको लागि बनाएको गढी थियो। यहाँ पछि गाह्रो लाएर बिगारेको पनि छ। यो तोप कुदाउनको लागि, तोपको पाङ्रा र तोपको मोहरा छिराउनको लागि यो बनाइएको यो बे हो, तोपको क्यानन बे हो यो। त्यसै गरेर यहाँ हामीले देखेका छौँ यो पनि तोपको लागि बनाइएको यो बे हो, यो तोपको लागि क्यानन फोर्ट, अब अहिलेको हिसाबमा आर्टिलरी फोर्ट, क्यानन फोर्ट हो यो। सानो गढी क्यानन फोर्ट हो यो।
यसमा पनि यो अहिले पुरेको छ। यो भन्दा अब यो जुन जुन यो लामो लामो बिहे राखिएको छ, यो यता छ, त्यता छ, त्यता छ, यो सबै तोप हान्नलाई र ठाउँ ठाउँमा राइफल हान्नलाई पनि, राइफलबाट मार गर्न पनि राखिएको छ। र त्यो गढी र यो गढी भीमसेन थापाको चाहिँ कमान्डर इन चिफको पालामा यो एकैचोटि बनेको। नेपाल अङ्ग्रेज युद्ध हुने भइसकेपछि यहाँ तयारीको लागि उनका भाइ भीमसेन थापाका भाइ त्यतिखेर कर्नेल थिए रणवीर सिंह थापा, जसले मकवानपुरदेखि सिन्धुली गढीसम्मको उनीहरूले भार लिएका थिए। उनीहरूको कमान्डमा यो एकदम हतारमा बनाएको गढी हो र यो गढीबाट एज सच यो गढी र ठुलो गढीबाट नेपालको इतिहासमा विदेशीसँग युद्ध भएको छैन। हो, सिन्धुली गढीको युद्ध पौवा गढीसँग जोडिन्छ। पौवा गढी यसैको सानो रूपमा हामीले मानेका छौँ भन्दा क्याप्टेन किनलकको युद्ध पनि पौवा गढीमै टुङ्गिएको थियो र नेपाल अङ्ग्रेजी युद्धमा सुरुमा कर्नेल रणवीर सिंह थापा पछि जनरल भए, उनको नेतृत्वमा यहाँ फौज म्यान भएको थियो, राखिएको थियो। पछि गएर अर्को फेजमा यो गढवाल क्षेत्रका लडाकु बडाकाजी अमरसिंह थापाले यहाँ चाहिँ जिम्मा लिएका थिए। पछाडि दोस्रो फेजमा उता गढाउ कुमालमा हाम्रो हार भइसकेपछि, हाम्रो सिमाना महाकाली पुगेपछि, महाकाली 1815मै पुगे हाम्रो, उनीहरूलाई चाहिँ त्यो फौजलाई यहाँ राखियो। यो दुईटा गढीको जिम्मेवार बडाकाजी अमरसिंह थापा। उता हरिहरपुर गढी यही जिल्लामा पर्छ, त्यसको नेतृत्वका क्याप्टेन बलभद्र कुमारलाई दियो त्यहाँ, नै करेक्सन, बडाकाजी अमरसिंह थापाका छोरा काजी रणजोर सिंह थापा उनलाई दियो। रणजोर सिंह थापा पहिला नहानको किल्ला छ त्यहाँ, जेठको किल्ला, त्यसका कमान्डर थिए। उनी कहिले पनि हारेनन्। उनले झन्डै 16 महिना जति जेठको किल्लामा अङ्ग्रेज छिर्नै दिएनन्। त्यस्ता मान थिए यिनी रणजोर थापा। भन्दा म फेरि रिपिट गर्छु, पहिलाचोटि नेपाल अङ्ग्रेज युद्धको पहिलो चरणमा कर्नेल रणवीर सिंह थापाको नेतृत्वमा फौज थिए भने उनले मकवानपुर पनि हेर्थे, उनको मेन हेडक्वार्टरमा थियो भने दोस्रो चरणमा बडाकाजी अमरसिंह थापा नेतृत्व गरे यो ठाउँमा। र पछि जब हामीले हरिहरपुर गढीमा हामीले हारिसकेपछि रणजोर थापा पनि यहीँ आएका छन्, त्यो बाँकेको फौज लिएर यहीँ आएर जम्मा भएका छन्। र यसरी नेपाल अङ्ग्रेज युद्धमा समेत यो दुइटै गढीबाट युद्ध भएको थिएन, हामी तयारीमा थियौँ। र यसरी यो एउटा आर्टिलरी फोर्ट हो, यसलाई पछि यो माटोले भरियो, सबै पुरियो र अहिले यो साना ढुङ्गाहरू हालेर एउटा मोटामोटी रूप दिएको छ। र यसलाई हामीले एउटा सैनिक भ्यालुबाट यसलाई जोगाउनु, यसको व्याख्या हुनु, यसको इन्टरप्रेसन हुनु एकदम जरुरी छ। अब यिनीहरूले टोडीखेल हो राखेको नाम रहेछ, तर यो सैनिकहरूको तालिम गर्ने एउटा परेड ग्राउन्ड थियो। यो खलङ्गा अब यो माथि देखिन्छ, अब अहिले हेलिप्याडहरू बनाइएको छ। यो चाहिँ सेनाहरूको परेड ग्राउन्ड हो। यो हामी जाँदैछौँ अहिले माथि। यो इलाका यो गढीसँग खास यसको सम्बन्ध होइन, त्यसको इतिहाससँग छैन। जब यो पछि गएर यसको प्रशासनिक केन्द्र बनिसकेपछि र जब राणाहरू बसिसकेपछि यहाँ सेना राख्न थालियो। सेना त पहिला पनि बस्थे एउटा मिलिसियाको नाममा, अर्धसैनिक रूपका बलहरू बस्थे भन्दा यो इलाकामा पक्कै पनि मान्छेहरू भेला हुने त्यो प्रोग्राम पनि हुन्थ्यो। स्पेसल्ली यो चाहिँ यो सैनिकहरूको तालिम केन्द्र, एउटा कम्पनी बस्थ्यो यहाँ, हर बखत एउटा कम्पनी बस्थ्यो। 150, 60, 70, 80सम्मको चाहिँ सङ्ख्यामा यहाँ कम्पनीहरू बस्दाखेरि उनीहरूले यहाँ परेड पालो बस्थे। र यो इलाकाभन्दा उता प्रशासनहरू बस्थ्यो, गढीहरूको उतापट्टि थियो भन्दा योभन्दा उता नितान्त राणाहरूले पछि यता अरू चाहिँ प्रशासन राखेनन्, उनीहरूको नितान्त चाहिँ निजी निवास थियो। यहाँ अरू मान्छेलाई आवजावत गर्नलाई चाहिँ अनुमति चाहिन्थ्यो, यहाँ सेनाहरू मात्रै, गार्डहरू मात्रै यता बस्न पाउँथे भन्दा यसरी यो सेनाको परेड खेल्ने डाँडोभन्दा उता अरूलाई अनुमति थिएन। अरू कर्मचारीहरू जाहेरी लिएर जाँदा अब त्यहाँका चाहिँ बडा हाकिमलाई, कर्नेलहरूलाई, जर्नेलहरूलाई अनुमति लिन पर्दाखेरि जान पाउँथे। यसरी यो डाँडो अरू सैनिक अड्डा र के अरे अरू साधारण अड्डा र राणाहरूको वासस्थानको बिचको एउटा सिमाना पनि थियो। नेपालको इतिहासमा, जनजिब्रोमा र लोकगीतमा साह्रै प्रख्यात सिन्धुली गढी दरबार, यो भग्नावशेष देख्दाखेरि मनै कुडिन्छ। मैले करिब 16 वर्ष अगाडि आउँदाखेरि यो अलमोस्ट इन्ट्याक्ट थियो, यो जस्ताको तस्तै जस्तै थियो। यो यहाँको म आउने बेलामा यहाँको चाहिँ जस्ताहरू, काठहरू धमाधम, यो नजिकको चाहिँ यो खानीखर्क हाई स्कुल भनी यहाँ नजिक कता पर्दो रहेछ, यहाँबाट झिकेर लाँदै थिए, मेरै आँखाले देखेको हो। यहाँको इँटाहरू धमाधम कसले बोकेर लाँदै थियो, कसैले पनि वास्ता गरेन। त्यतिखेर मैले देखेको हुँ। र अब यो सिन्धुली गढी घुमेर हेर्दा कतिमा राम दरबार मार्यो नि मायाले मार्यो। कृष्ण विक्रम थापाजी जो सिन्धुलीकै हुनुहुन्छ, उहाँले एउटा यस्तो पपुलर मन छुने गीत गाइदिनु भएको छ। यही सिलसिलामा म भन्छु, यो गढी दरबार एरिया यो दरबारकै पार्ट हो। पहिले यहाँ बाटो थिएन, यहाँभन्दा अलिकति पर म पुगेको छु, त्यहाँबाट पानी ल्याइएको छ। यो ढाल्नेको फेदबाट अति राम्रो पानी ल्याइएको छ। यहाँबाट करिब 300 मिटर जति माथि हुनुपर्छ पानी ल्याएको छ। यतापट्टि यहाँनिर गार्ड र भान्सेहरू यो सुत्ने घर थियो यो पारिपट्टि, यहाँबाट 200 मिटर जति पारिपट्टि यो मेन दरबार थियो। यतापट्टि पनि आर्मीको पोस्ट थियो, यतापट्टि नै आर्मीको पोस्ट थियो। एउटा राम्रैसँग चाहिँ बनाइएको एउटा क्यासल किल्ला थियो यो। माथि चाहिँ गढी थियो। है हामीले सिन्धुली गढीको ठुलो र सानो गढीको कुरा गऱ्यौँ भने यो एउटा किल्ला थियो, it was castle. Castle भनेको मैले बताएको छु, जहाँ चाहिँ सैनिक, अर्धसैनिक, गैर सैनिक, प्रशासक सबै बस्छन् यसमा। यो protected area, protected by security organs, एउटा सुरक्षित अङ्गहरूले चाहिँ सुरक्षा प्रदान गरेको एउटा क्यासल थियो यो। भन्दा यसरी एउटा वेल बिल्ट एउटा दरबार थियो यो। यो दरबारको पुरा लम्बाइ 480 मिटर, यसमा जम्मा 22 कोठा, 20 कोठा होइन 20वटा झ्याल, यसमा दुई तल्ले घर यो। यसको चौडाइ लम्बाइ 28.70 मिटर, 28.70 मिटर यसको लम्बाइ थियो। मैले पर्सनली नापेको हुँ इन्च फुट लिएर। यसको चौडाइ 4 मिटर। अब म फेरि भन्छु, यसको लम्बाइ 28.70 मिटर, चौडाइ 4.80 मिटर थियो यो, मैले नापेको हुँ। यसको 20वटा झ्यालहरू थिए, दुई तल्ले थिए र यसका वरिपरि यहाँ घोडा तबेलाहरू थिए। यतापट्टि यो साइडमा, उत्तर पश्चिम साइडमा घोडा तबेला थिए। भन्दा वरिपरि थुप्रै संरचनाहरू र राम्रैसँग यो बचेको ठाउँ थियो। र एउटा यो चिज चाहिँ यो सिन्धुली गढीसँगको सिधै सम्बन्ध नभए पनि एउटा प्रशासनिक क्षेत्र यो। जतिखेर राणाहरू शक्तिमा आए, पावरमा आए, उनीहरूको भाइ भारदारहरू आफ्नो सन्तानलाई मात्रै जर्नेल कर्नेल दिन थाले। ठुलो चाहिँ सङ्ख्यामा उनीहरूको पद बाँड्न पर्ने भयो। त्यसपछि बिस्तारै गरेर राणाहरूलाई गढीको गौडाको यस्तो चाहिँ हाकिम बनाएर पठाइन्छ। कतिलाई चाहिँ सत्ताबाट निकाल्न पर्यो भने नि यस्तो कसैलाई धनकुटा लखाट्ने, कसैलाई डोटी लखाट्ने, ठुलो ठुलो जर्नेललाई पनि यस्ता गौडाको चाहिँ हाकिम गरेर पठाइन्छ। भन्दा त्यो सिलसिलामा नेपालको इतिहासमा थुप्रै राणाहरूले गढी गौडाहरूमा प्रशासन चलाएका छन्। हाम्रो भोजपुर, इलाम, यो धनकुटा, डोटी, प्युठान, त्यसपछि गएर दुल्लु, दैलेख, डडेलधुरा, यी सबै गौडाहरूमा राणाहरूको चाहिँ वर्चस्व देखिन्छ। भन्दा त्यही सिलसिलामा अब यो चन्द्र शमशेर राणाको पालातिर हुनुपर्छ। यसको संरचनाहरू हेर्दाखेरि यो बनेको मेजर जेनरल बमवीर विक्रम राणा, जो जङ्गबहादुर राणाका भाइ प्रधानमन्त्री बमबहादुर राणाका छोरा थिए। बमबहादुर राणा जङ्गबहादुरको साख्य नजिकको भाइ बमबहादुर राणाको छोरा बमवीर विक्रम राणा। एउटा कुरा के पनि हो भन्दा नेपालको इतिहासमा राणा खलकमा विक्रम लेख्न सुरु गर्ने बमवीर विक्रम राणा थिए। यसमा हेरे हुन्छ, त्योभन्दा अगाडि कसैले नि विक्रम लेखिया छैन। त्यहाँ दुईटा वंश छ, एउटा बहादुर लेख्ने छ, एउटा शमशेर लेख्ने छ, धीर शमशेरको सन्तान, धीर शमशेर जगत शमशेर। अर्को बहादुर छ जङ्गबहादुर, अर्को छ नरसिंह राणा, बाल नरसिंह जो राजा रणबहादुरको एडिसी थिए काजी, उनका छोराहरू, जेठो छोरा जङ्गबहादुरको नाम वीर नरसिंह राणा हो सुरुमा, तीभन्दा मुन्तिरको भाइको नाम बद्री नरसिंह हो, त्यसपछिको भाइ जगत शमशेर, बमबहादुर। यसरी उनीहरूको बहादुर, शमशेर र नरसिंहमा तीन थरीकाले उनीहरूले नाम लेखेका छन्। र पछि गएर यही बमवीर विक्रम राणाले विक्रम लेख्न थालिसकेपछि जतिखेर विक्रम राजा विक्रमादित्य, भारतमा रहेका विक्रमादित्यको एउटा प्रख्याति यहाँ प्रचार प्रसार हुन्छ। त्यही सिलसिलामा नेपालको राजघरानमा रणबहादुर शाहका छोरा राजा युवराज गिरवाण युद्ध विक्रम लेखिन्छ, उसलाई पनि विक्रम विक्रमादित्य, राजा विक्रमादित्यको बखान गरेर राजघरानमा पनि विक्रम जोडिएको हो। त्योभन्दा अगाडि रणबहादुर, बहादुर एउटा टाइटल थियो। मुगल सम्राट बहादुरहरूले अब थुप्रै जितेका थिए, थुप्रै लडाइँमा मरेका थिए हो। त्यो बहादुर कि त सेन राजाहरूको मणिमकुन्द सेनको पालामा देखिन्छ बहादुर नाम धारणा गरेको, होइन भने नेपालको इतिहासमा कि पहिला सिंह, अब नारायण, मान यस्तै किसिमको नाम देखिन्छ। जब पृथ्वीनारायण शाहका कान्छा छोराले नामै बहादुर शाह राखेका छन्, पृथ्वीनारायण शाहका नाति राजा रणबहादुर शाहलाई नारायणको नाम रणबहादुर जोडिदिएको छ। किन भन्दा त्यो बहादुर एउटा मुगल साम्राज्यमा यो इरान, इराक यो ठाउँहरूमा यसको महत्त्व ठुलो थियो, बहादुर जोडिन्छ। त्यसपछिको इतिहासमा नेपालमा कमनर व्यक्तिहरूले, सर्वसाधारणले पनि यो बहादुर लेख्ने चलन त्यसपछि आएको देखिन्छ। योभन्दा अगाडि नेपालमा यी नामहरू देख्दिनँ म। र मैले विक्रमको कुरा गरेँ, त्यसपछि आएर विक्रमादित्यको नामले राजाले चाहिँ बिचमा राखेको र राणामा समेत विक्रमको जोडिएको छ। यो भन्दा बमबिक विक्रम राणाले यो बनाएको दरबार थियो, यो प्रशासनिक भवन थियो। यो यसमा गाई सुसारे सबै आउँथे भन्दा त्यो अहिलेको ठुलो टुडी खेल खेल्ने परेड ग्राउन्डबाट यता यो राणाहरूको व्यक्तिगत एरिया थियो, निषेधित क्षेत्र थियो। यो यहाँ आउनलाई, यहाँ उताको प्रशासनिक मान्छेहरू आउनलाई यहाँ अनुमति लिनु पर्थ्यो। यो हिसाबले एउटा वेल फोर्टिफाइड यो किल्ला, क्यासल र सम्पूर्ण तरिकाले यो बनाइएको एउटा दरबार थियो। यसको तल मैले आफैले देखेको हुँ, त्यहाँ शिलालेख थियो। पानी खाउने सर्वसाधारणलाई शिला यहाँ चाहिँ धारा बनाइएको थियो, पछि पहिराले लगेको छ। त्यहाँभन्दा पर एउटा यहाँ चाहिँ श्री तीन के अरे यहाँ बडाहाकिम राणा बस्ने पारीबाट सलामी दिने एउटा ग्राउन्ड छ। अहिले त्यहाँ म यहाँ देखाउँछु, त्यो बाँकी बसेको रहेछ भने। र मैले भन्नै पर्छ यो क्षेत्रमा के के शिलालेखहरू थिए, यहाँ सोधखोज गर्ने स्थानीय प्रशासन नगरपालिकाले पछि त्यो चिजहरूलाई मनन गरोस् भन्नाले मैले टिपेका कुराहरू, त्यो ढुङ्गा अहिले छैनन्, सबै लैसके। यहाँ मैले एउटा लेखेको छु, इति श्री सम्वत 1903 साल मिति वैशाख सुदी 15 रोज 2 का दिन श्री सिद्ध प्रीत गरी श्री कुम्बेदान शिवदल गुरुङले चढाएको श्री सिद्धज्यू प्रीति गरी कमान्डिङ कर्नेल फौजसिंह खड्काले छेत्रीले चढाएको 1961 सालको घन्टा भएर उता पर सिद्ध बाबाको मन्दिर छ, त्यहाँ चढाएको घन्टा अहिले पनि छ। यो ठाउँ हेर्न जरुरी छ। जो कमान्डिङ कर्नेल फौज सिंहको बारेमा योभन्दा अगाडि हामीले धादिङको गल्छी काट्ने कर्नेलको रूपमा हामीले इतिहास प्रचार प्रसार गरिसकेका छौँ। यिनी एउटा बहादुर व्यक्ति थिए यिनी। र त्यसै गरेर यो इलाकामा अर्को शिलालेख के थियो भन्दा यसकै तल थियो, सिद्धि श्री प्रबल प्रतापी प्रज्ञा हितकारी भक्तवत्सल नेपाल ताराधीश महाप्रभु श्री तीन महाराज चन्द्र शमशेर जङ्गबहादुर राणा परोपकारी आर्मी मूर्ति दयानिधि सुप्रदीप्त मान्यवर श्री महाराज कुमार जनरल मोहन शमशेर जङ्गबहादुर राणाबाट निगाह गरी बक्सदा श्री तीन प्रभुका बामाग्दी पदराशि मद्राज कुमार कुमारत्वजम श्री जनरल बम वीरविक्रम राणाका रानी द्रुपद राजकुमारी मौसुफ जनरल 56 साल चैत्र 29 गतेका दिन स्वर्गारोहण हुँदा सो दिनदेखि शुद्ध जल अभिषेक गर्न भोजन चन्द्रग्रहण ऐका 10 यादि बसोबास गरी वेदभव्य धर्म उल्लङ्घन नगरी पानी द्रव्य धर्म पालना गरी 76 साल फागुन 25 गते यस सिन्धुली गढीमा आई 8 वर्ष राज गरी 85 साल मार्ग 14 गते मिथिला जनकपुर धाममा सवारी भाइ 5 महिना जानकी मन्दिरमा राज गरी ऐ साल फागुन 26 गते शिवरात्रि शनिबार मध्याह्न कालमा शिवराम स्मरण गर्दै गङ्गा सागरमा यो पञ्चभौतिक आदित्य चोला बदली बक्सेको र मुमाज्यूको समेत श्रीरामको धाम साङ्केतपुरी निवास होस् भन्ने निमित्त बनाएको धारा पोखरी इति सम्मत 1986 साल कार्तिक शुक्ल दशमी 28 गते रोज शुभम। अब यो के छ भने बम विक्रम राणाले यसमा चन्द्र शमशेरको पालामा मोहन शमशेर, चन्द्र शमशेरका छोरा हजुरिया जर्नेल मोहन शमशेर मार्फत उहाँले प्रमाङ्गी गराएर यहाँ दरबार बनाएको देखियो र पछि उहाँले चाहिँ यहाँ 8 वर्ष राजगरी बनाएको छ यो गढीमा। अनि उहाँले लास्टमा अब बुढेसकालमा बिरामी भएर होला जनकपुर पुगेर जानकी धाम अगाडि त्यहाँ चाहिँ 2-4 महिना न्यास ध्यान गरेर त्यहाँ स्वर्गारोहण भएको भन्ने कुरा यहाँ देखियो। भन्दा त्यो सबै स्मृतिमा यहाँ धारा बनाएको कुराहरू थियो, त्यो धारै थियो, यहाँ थुप्रै ढुङ्गाहरू थिए। यो चिजहरूलाई हामीले फेरि राख्नुपर्छ। यो अर्को शिलालेखले के भन्छ फेरि, स्वस्ति श्री मन्द्र कुमार भनेको यो राणाहरूलाई दिएको श्री 5 सुरेन्द्र राजाले श्री 3 महाराजलाई के प्रशस्ति दिने र अरू राणा जर्नेलहरूलाई के प्रशस्ति दिने भनेर दिएको टाइटल हो यो। महाराज यो स्वस्ति श्री मद्रज राजकुमार कुमारत्तजे भन्ने चाहिँ यो प्रशस्ति हो, यो राणाहरूले पाएको टाइटल हो यो। श्री कर्नेल पूर्ण विक्रम बहादुर राणा यही 46 साल जेठ 14 गते रोज 2मा र मेजर कप्तान प्रेम विक्रम बहादुर राणाले 60 साल वैशाख 2 गते रोज 3मा यो भौतिक देह त्याग गरी बक्सेको हुनाले उहाँहरूको वैकुण्ठ बास होस् भनी अब यो मैले पढ्न सकिनँ। फलानो राणाले डडर राणाले बर पिपल लगाई बनाएको चौतारो सम्वत 1946 साल होइन 1986 साल पौष 28 गते यहाँनिर थियो। बर पिपलको यहाँ चौतारी थियो, त्यहाँ पानीको धारा थियो। अब त्यो शिलालेख पनि यहाँ छैन। अब यी चिजहरू मैले उतिखेर पाएका चाहिँ यो अभिलेखहरू थिए। यी अभिलेखहरूलाई अब फेरि पनि पुनर्स्थापन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। यो गाह्रो कुरा केही पनि छैन। यसलाई अहिले नगरपालिकाले सिन्धुली गढीलाई मात्र, ठुलो गढीलाई मात्रै तामझाम गराएर अब उतापट्टि मात्रै प्रवेश शुल्क लिएर एउटा आम्दानीको बाटो बनाएको देख्छु मैले। यहाँ चाहिँ यस्तो 100-150 वर्ष 200 वर्ष पुरानो सिन्धुली गढी इलाकामा अब पिकनिक स्पोट बनाइएको छ। यो इलाकालाई वास्ता गराएको छैन। यो नेपालको एउटा ऐतिहासिक धरोहर हो। It's a very valuable heritage of Nepal. र यो चाहिँ यसका फोटा पछिसम्म नि पाइन्छ, हेर्न सक्नुहुन्छ। यो यहाँका चाहिँ कत्रा कत्रा यो कसरी बनाइएका यो इँटाहरू, यसका काठहरू, यसका जस्ता त कलकत्ताबाट झिकाएका जस्ता त्यति बल्ल जस्ताहरू थिए। यो मैले मेरै आँखाले देखेको हुँ। र यसरी यसलाई चाहिँ एउटा जीर्ण बनाइयो र यसलाई फेरि यसको रिकलिङ होस् भन्ने मेरो विशेष गरेर यसको सैनिक भ्यालु भन्दा पनि यसको प्रशासनिक भ्यालु छ। यो सिधै सिंहदरबारसँग जोडिएको छ यो, र यसलाई संरक्षण होस् र स्थानीय सरकार गाउँपालिकासँग मेरो अनुरोध छ। मैले 15 वर्ष अगाडि खोजी गरेको यो चौतारी अहिले खोज्दा पाएँ। यो सबै यो बनमाराले ढाकेको रहेछ, अहिले खोज्दै गर्दा पाएँ, मलाई खुसी लाग्यो। यसमा मैले अघि पढेको कुरा यही हो। श्री 3 महाराज अघि मैले पढेको थिएँ, स्वस्ति श्री मद्रज कुमारजे श्री कर्णेल पूर्णविक्रम राणा यही 46 साल जेठ 14 गते रोज 2 र मेजर कप्तान प्रेमबहादुर राणा 60 साल वैशाख 2 गते रोज 3 मा। अब मैले यो खाली ठाउँ रह्यो र भौतिक देह त्याग गरी बक्सेको हुनाले उहाँहरूको वैकुण्ठ वास होस् भनी हामी माथिका दुईजना राणाहरू यो ले के अरे पूर्ण विक्रम बहादुर राणाले उहाँहरूले यो बर पिपल चढाइ बनाएको चौतारो। यहाँ ठुल्ठुलो बर पिपलको रुख थियो, यहाँ मैले देखेकै हुँ। र अर्को कुरो यो स्थान यहाँ हेर्नु होला, यहाँले यसलाई चाहिँ यो तुरुन्त यो संरक्षण गरेर यसको प्रचार प्रसार हुनु जरुरी छ। यहाँको ऐतिहासिक यो जुन सिन्धुलीगढी दरबारसँगको संरचनाको कुरा ठुलो टुँडिखेल देखाएँ, जसको लम्बाइ चौडाइ 75 बाई 73 मिटर थियो, मैले नापेको हुँ, अहिले छँदैछ। त्यो ठुलो टुँडिखेल भनिन्थ्यो। अर्को मिनी टुँडिखेल यहाँनिर यहाँ थियो, यो यहाँ जहाँनिर यहाँनिर यहाँनिर थियो। यसको लम्बाइ चौडाइ लम्बाइ 25 मिटर र चौडाइ 17.70 मिटरको थियो। र यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि यो सलामी दिने ठाउँ, हरेक दिन बिहान सेनाले टुँडिखेलमा परेड खेल्ने, अब बिगुल बज्थ्यो र यहाँनिरबाट चाहिँ यो अलिकति हाइट थियो, यहाँबाट सलामी बिगुल बजाइन्थ्यो, त्यहाँ बसेर सलामी लिने डाँस थियो बडा हाकिमको, त्यो पारिपट्टि अहिले सिन्धुलीगढी दरबारको छेउमा भन्दा हरेक दिन बिहान बिगुलबाट यहाँ सलामी दिइन्थ्यो। यो स्पटमा अहिले खनिएर यहाँनिर अब बाटो बनाइएछ। यो यही यो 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 इलाका यसलाई जोगाउनै पर्छ। ठुडी टुँडिखेल, सानो टुँडिखेल र यो सलामी दिने एउटा स्पोर्ट जनताले भन्थे सानो टुँडिखेल, र यसलाई र त्यो अहिलेको शिलालेख रहेको इलाकालाई यो स्थानीय सरकारले आँखा दिनेछ, ध्यान लगाउनेछ भन्ने मेरो एउटा विश्वास रहेको छ। यो परपूर्वकालदेखि प्राचीनकाल, मध्यकाल, आधुनिक काल र आजको दिनसम्म पनि सबैको जिज्ञासा रहेको, इतिहास सुन्न आतुर, यो सिन्धुली गढीको चाहिँ गीत सुन्न आतुर, दरबार सुन्न आतुर, यो सिन्धुली गढीमा वीरताको कहानी सुन्न आतुर, यो पुरै डाँडा, यो करिब 600-700 मिटरको चाहिँ डाँडाको यो पुरै रिज लाइन, यो इतिहासै इतिहासले भरेको छ। आदि यहाँबाट आदि पूर्वमा रहेको डाँडो यो युद्धसँग, सेनासँग, सैनिक कलासँग, सैनिक युद्ध कलासँग विशेष सम्बन्ध छ। हो, पछिको कालखण्डमा प्रशासन रह्यो। यहाँदेखि यता यो सानो टुँडिखेलदेखि यता सिन्धुली गढीसम्म, के अरे सिन्धुली दरबारसँग यो नितान्त प्रशासनसँग यो चाहिँ आबद्ध रहेको क्षेत्र हो। यो दुवै क्षेत्रलाई समेटेर आज हामीले एउटा इन ब्रिफ विस्तृत भन्दा पनि संक्षिप्त एउटा इतिहास हामीले प्रस्तुत गर्न प्रयास गरेका छौँ। यहाँका गढी, दरबार, अरू संरचना, यहाँका शिलालेखहरूलाई व्याख्यान गर्न कोसिस गरेका छौँ। यो पूर्ण नहुन सक्छ, यसमा अब आउने पिँढीहरूले यसमा सोधखोज गर्ने हो। हामीले सुनिजानेको भन्दा लेखिजानेका कुराहरूलाई ध्यान दिनुपर्छ र अन्तमा स्थानीय नगरपालिकाले यसलाई जुन एउटा पिकनिक स्पटको रूपमा भाडामा दिएर यो 200 300 वर्ष 150 वर्षदेखिका चाहिँ महत्त्वपूर्ण स्थानमा जुन एउटा टिकट काटेर एउटा भाडामा चाहिँ पिकनिक मनाउने हिसाबले गरिएको छ। अब मन लागिसँग यहाँ संरचना बनाइएको छ, काहीँ जस्ताको छाना, काहीँ मेमोरियल स्मारक, कहाँ कहाँ के के गरिएको छ। यी चिजहरू इतिहास र पुरातत्वको एउटा मर्यादा विपरीत कुरा हुन्। यसमा व्यक्तिगत मेरो रिस केही पनि छैन। यसलाई सैनिक भ्यालुका गढीहरू, पुरातात्विक र प्रशासनिक भ्यालुका यहाँको चाहिँ दरबारहरूलाई मनन गरेर सेना, इतिहासविद, पुरातत्वविद समेत मिलेर एउटा ठुलो विस्तृत योजना, एउटा प्याकेजमा सिन्धुली गढीदेखि पौवा गढीलाई छुटाउनु हुन्न। पौवा गढी, सिन्धुली गढी ठुलो, सिन्धुली गढी सानो, त्यसपछि यो परेड ग्राउन्ड, सलामी दिने यो ठाउँ, यो सिन्धुली गढी दरबारलाई एउटा प्याकेजमा विकास र विस्तार गर्नु यो नितान्त जरुरी छ। यसले अन्तत सिन्धुलीको महत्त्व बढाउँदै राष्ट्रिय इतिहासको माथि एउटा इट्टा थप्ने मैले विश्वास लिएको छु।
समाजको आवाज.com।